डेली काम भएको छ यिनीहरूको चाहिँ 2-3 दिन भयो। डेली बिहान घाँस काट्न गयो, दाउरा काट्न गयो, फेरि साँझ दिउँसो पनि फेरि गयो, खाना खाएर एकछिन बसेर। आज त भाइ पनि थप्या छ है, भाइको बन्चरो। कता त यता, आज त यता यिनीहरू जाने।
यता हामी आज उल्टो
ए ल ल जाऊ जाऊ जाऊ, ल ल वन गए यिनी केटाकेटीहरू। यो चट्ट लाएर 220 मस्त पारेर एक्लै डुकुर्छु चट्ट लाएर। यो अगाडि छ यो चोक हो है रामपुरको, हाम्रो पल दाईको घर त्यो है, यो हरियो पल दाईको घर। सो अब यहाँ हामी यहाँबाट लाग्छौँ ल। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। हेर्नुहोस् त आज पछाडि ब्याकग्राउन्डमा कसलाई देख्नु भएको छ, हाम्रो हजुरआमा हिजो आउनु भएको हो माइतदेखि। लगभग एक हप्तासम्म बस्नुभयो माइत। माइतको बसाइ राम्रो भयो हजुरआमा नि?
म बन जान्छु
माइतको बसाइ एकदम राम्रो भयो, एकदम ढिलो गर्नुभयो। सो अनि बिरामी हुनुहुन्छ हजुरआमा अलिकति होइन। सो बहिनीहरू फेरि आज पनि वन जान लागेका छन्। ऊ सीताले यता दाउरा तपार्दैछिन् है। अनि सो मैले हिजो चाहिँ हजुरआमा आएको भिडियो देखाउनु पाएन। म फेरि यता उता बजारतिर गएको थिएँ नि त्यो बाइकको कारणले, अनि बाइकले धेरै तनाव दिएको कारणले म उतातिर गएको थिएँ। सो त्यही भएर मैले हजुरआमा यता आइसक्नु भएको रहेछ। अनि म घर आउँदाखेरि साँझ पनि परिसकेको थियो एक त। सो अब केटाकेटीहरू वन जान लाग्छ नि, हेर्नु हँसेहरू यिनी सबै रेडी भइसकेको छ। अब है उतातिर अर्को बगालहरू गइरहनु भएको छ। लो केटाकेटी हो, चाँडै आए, खानासाना पकाएर रेडी राख्छु म खाना है, चट्ट लाएर। अलि धेरै टाढा नगए बाघ भालु लाग्न सक्छ, बाघ भालुले फेरि झम्टेला, फेरि यता धुरु धुरु रुने होला। आडा कता त यता, आज त यता यिनीहरू जाने।
यता हामी आज उल्टो
ए ल ल जाऊ जाऊ जाऊ, ल ल वन गए यिनी केटाकेटीहरू। सो गाइज अहिले चाहिँ मैले हाम्रो माइला अङ्कल माइला आन्टीले त्यो अस्ति त्यो मकै खसाल्नु भएको थियो नि, अस्ति नै हिजो जुन यहाँ आँगनमा खसालेर पोकिरहेको थियौँ नि, मेरो भाइले ठटाइरहेको थियो त्यो मकै चाहिँ। अनि उहाँले बजार पठाइदिनु भन्नुभयो, अनि उहाँ घर चाहिँ उता बजारतिर छ। सो त्यही भएर मैले यहाँनिर यो दुई बोरा मकै छ, यो दुई बोरा मकै बसमा हालिदिने हो। अलि सायद म पनि जान्छु होला बजार, त्यो हिजोको बाइक छ नि त्यो बाइक लिनको लागि, मामाको बाइक यसो यसो एक दुई दिन मोज गर्नु पऱ्यो भनेर होइन। त्यही भएर म अब यो दुई बोरा मकैलाई माथि लैछाड्छु। अनि खानासाना बनाएर त मैले भ्याइसकेँ, अनि म पनि बनाएर बजार जान्छु कि भनेर सोचिरहेको छु। अहिले के हुन्छ, सो गए पनि नगए पनि, तर यो दुई बोरा मकै चाहिँ मैले हालिदिन्छु। पहिलो गाडी गइसक्यो, अब लास्ट गाडीमा हालिदिन्छु है। अनि म पनि जान्छु होला सायद, अनि बाइक लिएर आउँछु एक दिन, अनि भोलि साँझतिर मामालाई दिन्छु है। कति दुःख गराएछु मैले त्यो बाइकमा होइन, लोटेर कस्तो घाउ भएको छ, अझै यस्तो भइरहेछ होइन। अलिअलि त्यस्तो रमाइलो गर्नुपर्छ नि त, त्यत्रो मौका फाइदा त उठाउनै पऱ्यो होइन। म पनि घर जान तयार भइसकेको छु, बाटोमा आएर बसेको छु। सो त्यो दुईवटा बोरा बल्ल बल्ल तलबाट बिना नाम्लो लिएर यहाँनिर राख्दैछु। लास्ट गाडी छ, लास्ट गाडीमा हालिदिने हो, अनि लगिदिन्छ गाडीले सिधै। म फेरि यो सँगसँगै जान्न, म रामपुर झर्छु मामा घरनिर है। म यहाँ यो रोकाया मोटरसाइकल के अरे वर्कसप होइन लिउन आएको छु। बाइकको यहाँनिर एमसी लगाएर हिसाब नलगेर गइयो धेरै बेर कुरेर, अनि त्यही भएर अहिले लगभग लगभग रेडी भइसकेको छ। अब एकछिनमा लगाएर जान्छु। अनि यहाँनिर बस्नु भएको छ। हेलो अङ्कल। ए के म त अङ्कल भन्थेँ त, तपाईँले बताइदिनु पर्छ नि अनि यस्ता कुरा, अनि के थाहा त। ल ठिक छ, अब एकछिन 5 मिनट जति कुर्न पर्यो, अनि हल्का धोइ धाइ पार्न पर्ला। अब मामा बड्डा यस बेलासम्म आएर रहेनछन्, अहिले मामा बड्डालाई अहिले भोलितिर दिन्छु म छर्के लगाएर गएर सिधै। दाइहरू चाहिँ म चाहिँ बाइकमा आएको। अब त्यो गाउँ फेरि त्यो गाउँको उसलाई मकै गाउँ नै मकै उसलाई गाउँको त्यो मान्छेलाई हालिदिनु भने पनि एउटा अन्टी हुनुहुन्छ, त्यहाँलाई हालिदिनु भनेको छु। हालिदिनु होला बसमा। म गएँ भनेर एउटा दाइको बाइकमा आएको, त्यो केशव दाइ के त तपाईँहरूलाई म धेरैको बिचमा म दाइसँग हिँड्छु नि त, त्यही भएर।
सो अहिले फेरि तिनीहरू माथि गइसकेका छन्। अहिले एकछिन एमसेल सुक्यो भने म यसलाई लगेर जान्छु। सो गाइस अहिले हामी यो रामपुर भन्ने ठाउँमा छौँ। बाइक एकदम बल्ल बल्ल बनाइयो। अहिले फेरि यसको यो हाम्रो दाइको यहाँ चाहिँ भर्खर शादीसुदा गर्नुभयो। वैवाहिक जीवनको एकदम धेरै शुभकामना छ मेरो दाइलाई। अनि बाइकको त्यो चाइनिज पकेट जान लाग्छ, अनि सो त्यसको लागि आएको थियौँ। यहाँनिरको दाइ फेरि बजार जानु भएको रहेछ सामान लिनको लागि, अटो इतेर सार जानुभएको छ। त्यही भएर अब फेरि हामी अब के गरौँ, अर्को ठाउँ जाऊँ कि अड्डिम भन्नु जाऊँ, फेरि ढिलो हुन्छ अलि आउने गतिर।
अर्को ठाउँ ढिलो हुन्छ।
ल सो हामी अर्को ठाउँ जान्छौँ। अब भ्लग त फेरि एकदम सकेसम्म मैले बेस्ट बेस्ट दिने कोसिस गरिरहेको छु, एकदम बबाल बबाल दिने कोसिस गरिरहेको छु। गर्दा गर्दै अलि के गर्ने यता न उता भइहाल्छ, त्यही पनि सबैजनाले माया गरिदिनु होला है। म अपडेट दिइरहेको छु, कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, घरबाट थाहा छैन, बिहान त्यही जान्छु भन्ने मात्रै थाहा थियो, सोध्या पनि छैन, 2 दिन भएको नसोधेर हिँड्न लाग्यो, त्यही पनि भइहाल्छ। अहिले हामी यो के अरे सुनपुर होइन, सुनपुर भन्ने ठाउँमा आछौँ। उतातिर चाहिँ अब त्यो दाइ बजारतिर जानु भएको रहेछ अटोको सामान लिनको लागि। सो त्यसको कारणले हामी यतातिर आछौँ होइन। अब यहाँनिर अब कस्तो तरिकाले बनाउनुहुन्छ, बाइक तयार छ, दाइले सामान आफै ल्याएको होइन दाइ? आफै ल्याएपछि फाइदा पर्छ नि। गजब। कति पर्यो दाइ यसलाई?
3000।
3000। ए ल ठिक छ, अब गजब तरिकाले हाल्छौँ अनि घरतिर लाग्छु गाइज। सो ब्लग कन्टिन्यू सबैजनाले गर्नु होला भन्न चाहन्छु। अनि केही गल्ती भएको छ भने तपाईँहरूले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, सुभाष भाइ बहिनी यस्तो भयो, तिमीहरूले यो कुरा सुधार्नुपर्छ भन्नु होला, म त्यो कुरालाई फलो गर्दै अगाडि बढ्नेछु भन्ने आश छ है। सो गाइस बाइक रेडी भइसक्यो, अब सब चकाचक भयो नि दाइ? ओ दाइ चकाचक भयो नि? ल अब हामी यहाँबाट निस्किन्छौँ। अनि मैले चाहिँ मेरो बाइक यहाँनिर छ, अब झ्याममा लाएर म निस्किन्छु। ल अहिले हामी यो रामपुरमा छौँ है। सामान दाइले यहाँनिर हाल्न लाग्छन् दाइहरूले, दाइको बाइक अगाडि छ, म एक्लै यो चट्ट लाएर 220 म तर एक्लै डुबुर्छु चट्ट लाएर। यो अगाडि छ यो चोक हो है रामपुरको, हाम्रो पल दाइको घर त्यो है, यो हरियो पल दाइको घर। सो अब यहाँ हामी यहाँबाट लाग्छौँ। ल म अहिले घर आइसकेको छु है, ऊ मेरो घर। डेली एउटै ड्रेसमा मात्रै म बजार हिँडिरहेको छु। मान्छेले मलाई के भने आउँदैन देख्ने मान्छेले, मेरो हजुरआमाले उठ के साग टिप्नु लानुभयो हजुरआमा? अह हेर्नु त कठै मेरो हजुरआमाले हेर्नु त साग टिपिरहेको छिन्, टिपिरहेको छिन् रे, टिपिरहनु भएको छ। म त सीता जस्तो भनेर अब के गर्छ, डेली एउटै ड्रेसमा मात्रै हिँडिरहेको छु म त होइन। सो सीता कहाँ कहाँ छिन् हेरौँ है, सीताहरू कहाँ कहाँ खान् र, यहाँ त छैन नै भित्र त कोही पनि। हजुरआमा हजुर ए दाउरा गर्न, अच्छा तिनीहरूको फेरि साँझ बिहान अब ड्युटी छ के, सो दाउरा गर्न गाह्रो छन्। सो गाइस डेली एउटै ड्रेसमा मात्रै म बजार हिँडिरहेको छु, देख्ने मान्छेले मलाई के भन्ने आउँदैन होइन। सो त्यही पनि अब मोबाइल नआउँदासम्म लगाउनु त के गर्ने होइन, त्यस्तै छ। सो अब अर्को ब्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु गाइस। बाई।